You can see. Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ अब यहाँ मेरो वरिपरि यो यस्तो देख्दाखेरि थाहा पाइसक्नु होला म के गर्दैछु भनेर। मैले चाहिँ धेरै भएको थियो कि यो फ्लावरहरू चाहिँ रिपोर्टिङ गर्ने भएको छ। मैले अस्ति त्यो एरिका पनि लिएर आएको थिएँ होइन, त्यो यहाँ बाहिर राख्दा राख्दा पहेँलो भइसक्यो, तर त्योमा त्यो सार्नै पाएको छैन। अनि एउटा यो पट चाहिँ खाली नै छ, अनि यहाँको त्यो पिस लिलीहरूभित्र लागेको भएर चाहिँ खाली छ कि मेरो यो पार्ट र यो पार्ट चाहिँ। यसको लागि चाहिँ मलाई यहाँ फ्लावर चाहिएको छ कि त्यो एउटा भन्नाले यहाँनिर पनि ठुलो खालको राख्छु भनेर सोचिरहेको छु कि कुन चाहिँ राख्छु थाहा छैन, तर अलिक ठुलै खालको राख्नु पऱ्यो ठ्याक्कै यो ढोकानिर भनेर। अनि आज चाहिँ मेरो होल रिपोर्टिङ डे हुँदैछ, रिपोर्टिङ गर्नु छ। अनि नयाँ प्लान्टहरू पनि लिएर राख्नु छ। नयाँ प्लान्ट चाहिँ के के हुन्छ थाहा छैन, म जान्छु होला सायद, नजिकै छ नर्सरी, अनि टाइम भयो भने चाहिँ आज जान्छु, नभए आज चाहिँ माटोहरू चाहिँ ठिक्क पार्छु अनि भोलि जान्छु भनेर सोचिरहेको छु, नभए इभिनिङतिर जान्छु भनेर सोचेको छु। Let's see है कस्तो कस्तो फुलहरू चाहिँ म सार्छु गर्नुहुन्छ। म चाहिँ अब यहाँ सुरु गरेँ। मलाई मजाको पार्ट चाहिँ हेरेँ, यो फुल छ नि, यो चाहिँ लास्ट मजा लाग्छ क्या यो फुलेको हेर्न, यो कत्रो हुन्छ हेर अब यो। मैले दुइटा मात्र ब्रिक लिएको छु, यो चाहिँ कोकोपिट हो है। अनि यसमा चाहिँ मैले यस्तो खालको कम्पोस्टहरू कहिले कुन कहिले कुन राख्छु, मैले एउटै राख्दिनँ है। यो कम्पोस्ट पनि कुन राम्रो हुन्छ थाहा छैन। म चाहिँ यो वाला चाहिँ लिएको छु, यो चाहिँ यही रहेछ, अनि यही नै लिएर आएँ। ल कत्रो भयो, यत्रो थियो। ल हेरौँ न दुइटा यत्रो छ एउटा एउटा यत्रो। मलाई फेरि कोकोपिट माटो मात्र भन्दा कोकोपिट मिसाउन सजिलो लाग्छ कि। मेरो हातको घाउ अझै सन्चो भएको छैन। ल यसलाई चाहिँ म यहाँ पानी हालेर फुल्न छोडिदिन्छु अनि अहिले देखाउँछु ल। गर्मी यस्तो छ कि है, पसिनै आइसक्यो भने। अनि म घरमा एक्लै छु, मलाई यो बोली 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 भिडियो बनाउन नै कस्तो अप्ठ्यारो भयो कि, बाटैमा छ नि त घर। अनि यो एरिका चाहिँ मैले लिएर यत्तिकै राखेको थिएँ, यसमा मलहरू केही हालेको छैन होइन। अनि यो पोथोसहरू जति चाहिँ मनी प्लान्टहरू यिनीहरूलाई रिपोर्टिङ गर्ने बेला भइसकेको छ कि, यो चाहिँ यत्तिकै लिएर राखिरहेको छु। अनि मैले चाहिँ यहाँनिर एउटा रुख मरेको थियो, अनि त्यसलाई चाहिँ मैले यस्तो राखेर यसमा चाहिँ बालुवा हाल्छु भनेको थिएँ। यो चाहिँ माटो हो है, अनि पलायो भने झ्याउ हुन्छ, सुक्नु त सुकेछ त्यही पनि पलायो भने झ्याउ हुन्छ नि त यो त। अनि यसकोमा चाहिँ बालुवा हाल्छु, अनि बालुवाको माथिबाट चाहिँ यो ढुङ्गा हालिदिन्छु, अनि भित्रपट्टि एउटा कर्नरमा राख्छु भनेर सोचेर चाहिँ मैले यो ढुङ्गा लिएको खासमा चाहिँ। अनि यो चाहिँ आज चाहिँ सबै काम भ्याउँछु भनेको छु। अनि यो कोकोपिट चाहिँ यस्तो भइसक्यो, यसमा चाहिँ इट्टा पनि हालिदिनु पर्ला कि अलिकति। अनि यो पोटको लास्टमा हाल्नुहुन्छ नि त। अनि यो नि हेर्नु न कति मजाले त्यो दुईवटा ब्रिक थियो यस्तो भइसक्यो। अनि यो यत्रो गमला भरिसक्यो, यसमा चाहिँ माटो अनि मल हालेर चाहिँ यसलाई पहिला मिक्स गर्छु। अनि मिक्स गरिसके पछाडि चाहिँ अनि दुई तिनवटा प्लान्टहरू छ, दुई तिनवटा भन्नाले अब यहाँ के के गर्छु मैले के के देख्छु अनि देखेको म सब भ्याउँछु। सबैभन्दा पहिला त यसको यो माटोलाई चाहिँ हामी मिक्स गर्छु होइन। पहिला फेरि यो के के कुराको रहर लाग्छ कि नचाहिने नचाहिने कुराहरू, नचाहिने भएन कि चाहिनेहरूमाथि सुकेको हाम्रो फाल्न कपाउनु भएको थियो है दिदी। अनि मैले चाहिँ मलाई चाहिन्छ भनेर राखेको कि यसको हामी त्यसमा लाइटहरू राख्दा पनि राम्रो देखिन्छ नि त होइन।
मास्क लाउनु पर्ने थियो। यति राखेको थिएँ क्या मैले खासमा चाहिँ। हेर्न नसक्ने भएको छ सब होइन, सुकेर। अनि सन्चो साह्रो चिच्याएर बोल्ने कुरो भएन। सन्चो चिच्याउँदाखेरि आवाज पनि म चाहिँ लास्टमा चाहिँ यस्तो झाँक्री हालिदिन्छु कि जुन चाहिँ कुहिएर अरू फुललाई चाहिँ असर नगरोस् कि। र त्यसमा पर पनि जाँदैन। यस्तो नगर्नु। 800 रुपियाँ हाल्दा गमला भयो, 800 रुपियाँ स्वाहा भयो।
सर्छ कि सर्दैन, बट म यस्तो पट गर्ने हो कि सर्छ अरे भनेर सुनेर। चोलामा यत्रो हालेको यार। आमामामामामा कसको इन्ट्री भयो नि।
के छ खबर? वाह।
हेलो गाइस भन्नु न,
ए हेलो गाइस, सेलरोटी।
तिम्रो हालत। Thank you. यो सेलरोटी आइसक्यो, त्यहाँबाट लिएर आएको। त्यत्रो छ हाम्रो, एउटा दुइटा हाम्रो, एउटा यहाँ टाँस्ने हो, टाँस्ने कि सार्ने हो राखेर।
राख्ने।
अहिले चाहिँ मलहरू पनि हालेर।
ए वाउ,
सक्कली हो भान्जी, सब सक्कली। म कहाँ ओ नक्कली राख्छु र भान्जी क्या।
यता पनि रहेछ त।
ए किचनमा पनि छ, चोरेको होइन। ए किन चोर्ने हो र? सब बुके 10वटा बुके गिफ्ट आएको थियो क्या मलाई, 10वटा बुके।
10वटा। ए वाउ, यता पनि रहेछ।
बुके नै 10वटा आएको थियो यहीँनिर। यहाँ यति फालेछु मैले घाँसहरू, हेर्नु न बुकेको।
ए
यस यो त हेर्नु न, अस्ति भाँचेको थिएन यो, कति छिटो यहाँनिर टुप्पा हाल्न लागिसक्यो त्यो
त्यहीबाट।
यहाँबाट यहाँ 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 यति धेरै हाल्न लागिसक्यो।
ए
अनि यहाँ योमा चाहिँ होइन, यो अर्को भाँडामा चाहिँ रिपोर्टिङ गरिदिन्छु कि यसलाई। यो कहिले गरेकै थिएन नि त सानोदेखि, कति वर्ष भयो।
अलिक ठुलोमा।
एउटा जरा चुडालेछु, यो चुडाल्छु कि म त।
ला
जरा त्यहाँ छ
पुग्छ।
मैले कहाँकोबाट ल्याउँछु ल्याउँछु
राम्रो रहेछ है, कस्तो फक्रेको हेर्नु न, यही होइन र?
यसलाई। होइन ओ होइन, यो वाला हो। तर मसँग यस्तो बान्ने त्यो चिजहरू सेतो हुन्छ नि,
5बाट राम्रो आउँदो रहेछ वाइडमा।
हो, धागोले बान्नु पऱ्यो।
मम्मीलाई।
मसँग कुरा भयो नि, कस्तो भयो राम्रो भयो र। एकै ठाउँमा चाहिँ यो के भन्छ, यो ब्रुस्टेल स्नेक, अनि त्यस पछाडि यो पनि खै काइन्ड अफ ब्रुस्टेलकै अर्को भेराइटी होला। यस्तो भएर बसेको छ है जरा, हेर्नु त। के के हालेर रहेछ यार यहाँ त। मैले त अब ढुङ्गा जस्तो हुँदो रहेछ है,
हो है,
मुला जस्तो। त्यो चाहिँ अर्को एउटा ढुङ्गा हुन्छ नि, त्यो सर्प जस्तो, डायमन्ड।
सर्प जस्तो।
ल हुन्छ, गाँसिएकै रहेछ नि यार। नछुट्याउनु अब यसलाई, दुइटै लिएको हो कि।
अघिको यस्तो भयो guys. You can see.
Finally यस्तो चाहिँ बनाएँ होइन। यहाँ चाहिँ त्यो सानसानो कटिङ गरेको चाहिँ सबै यसमा राखेँ। घुम्न पनि मिलेको छैन यार। यो कटिङ सानसानो कटिङहरू चाहिँ यसमा छ। अनि यो चाहिँ स्पाइडर प्लान्टलाई चाहिँ दुइटा बनाइदिएँ कि, यो ठुल्ठुलो भइसक्छ नि त। अनि अनि यो एरिकालाई चाहिँ यसरी यहाँ राखेँ। अनि यो चाहिँ रबर प्लान्ट हो, उहाँ ठुलो छ कि, यो चाहिँ ठुलो छ। अनि त्यसैको कट त्यो हाँगा सर्छ कि भनेर कट गरेर सारेको यो चाहिँ सायद राम्रै देखिन्छ होला। यसको तलपट्टि चाहिँ त्यसैलाई लिएर त्यहाँ झुन्डाइदिएँ, कस्तो देखिन्छ कुनै फललाई। अनि यो चाहिँ दुईवटा पोथोज मनी प्लान्टलाई चाहिँ यहाँ बेर्दै मैले खासमा चाहिँ एमा राखेको थिएँ यसरी बेरेर, अनि त्यहाँ माथिसम्म पुग्दै नपुग्ने के, कहिले भाँचिने के हुने क्या हावा लाग्दाखेरि, अनि त्यही भएर छोडिदिएँ त्यस्तै, अरू त केही नै गरेन। यति हो ल आज मैले गरेको, यतिले पनि थकायो। पसिना हेर्नु न कति आयो, क्यामेरामा फोहोर रहेछ। अनि यति चाहिँ यो कोकोपिट मिसाइसकेपछि यति चाहिँ बच्यो, क्यामेरामा पनि फोहोर लागेछ। ओके गाइज, ल बाई बाई, सी यू। अब यो सबमा म पानी हाल्छु होइन, मरेको क्या सब प्लान्टहरू। बिहान चाहिँ दिदीले हालेर जानुभयो हो, अनि हेर्नु सुकेर घाम यस्तो छ नि त। अनि बिहान चाहिँ दिदीले हालेर जानुहुन्छ, तर बेलुकासम्म भोलि बिहानसम्म त सुक्दै पर्छ। अब एक बाल्टी पानी ल्याएर अलिअलि हालिदिन्छु, अनि रातभरि जान्छ, अनि बिहान हालिदिनुहुन्छ। Okay guys, see you in my next video. Bye bye.